विद्यमान अवस्थामा नेपाल प्रहरीलाई भौतिक रूपमा सुदृढ र उच्च मनोबलयुक्त बनाउनु पर्ने आवश्यकता रहेको सबैले पछिल्लो समयमा महसुस गरेकै विषय हो। आन्तरिक सुरक्षा व्यवस्थापनका लागि मात्र होइन, समग्र लोकतान्त्रिक पद्धतिको संरक्षण र सम्वर्धनका लागि समेत एकतर्फ प्रहरीका भौतिक पुनः संरचनाहरूको पुनर्स्थापना र सुदृढीकरण र आसन्न निर्वाचन समेतलाई दृष्टिगत गरी हात हतियार, असवाब, सवारी साधन लगायतका आवश्यकीय प्रबन्धहरूको सुनिश्चितता गर्नुपर्ने आवश्यकता छ भने अर्कोतर्फ प्रहरीहरूको मनोबललाई पनि जगाइराख्ने र वृद्धि गर्नुपर्ने उत्तिकै टटकारो आवश्यकता छ भन्ने कुरा चाहिँ सबैले हृदयङ्गम गरेको विषय हो। यस सन्दर्भमा अपराध र सुरक्षा चुनौतीहरूका पारस्परिक प्रवृत्तिहरूमा भएको परिवर्तन, सूचना प्रविधिको द्रुततर विकास र सुशासनको जनअपेक्षा अनुरूपको उच्च मनोबलयुक्त प्रहरी चरित्र र क्षमता निर्माण गरी प्रभावकारी सेवा प्रवाह गर्नु हामीहरू मन्त्रालय र प्रहरी सङ्गठन, नेपाल प्रहरी सङ्गठनको साझा आवश्यकता र दायित्व हो। नेपाल प्रहरीले प्राप्त गर्ने राशन र अन्य सुरक्षा निकायहरूको सन्दर्भमा असमान रहेको तथा कार्य प्रकृतिको आधारमा दैनिक कार्य सम्पादन गर्नको लागि आवश्यक आधारभूत पोषणको सन्दर्भमा समेत असङ्गत र अपर्याप्त भएको कुरा आजका दिनसम्म सबैले बुझिसकेकै विषय हो। तसर्थ विद्यमान राशन प्रणालीलाई न्यायोचित र समयानुकूल रूपमा तत्काल सुधार गरी आम प्रहरीको मनोबल उकास्नका खातिर गृह मन्त्रालय र विद्यमान नेपाल सरकारले ठोस निर्णय लिने कुरामा समग्र सङ्गठन अत्यन्त आशावादी, शीघ्रातिशीघ्र हुने कुरामा अत्यन्त आशावादी रहेको पनि म यसै गरिमामय कार्यक्रममा सविनय निवेदन गर्न चाहन्छु। पछिल्लो समयमा प्रहरी व्यावसायिकता र प्रभावकारिताका सन्दर्भमा उठेका प्रश्न र चासोहरूलाई प्रहरी कार्य अपरेसन्स र परिचालनमा नीतिगत स्पष्टता, कार्यगत स्वायत्तता, सेवा विशिष्टीकरण र अनुमानयोग्य तथा मेरिटमा आधारित वृत्ति विकास प्रणालीको माध्यमबाट धेरै हदसम्म सम्बोधन गर्न सकिन्छ भन्ने मेरो विश्वास छ।